लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 11 गते रविबार रहेको छ, अर्थात् सन् 2022 4 महिना 24 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:33, सूर्यास्त बेलुकी 6:33 हुनेछ। वैशाख कृष्ण पक्षको अष्टमी तिथि 5 घडी 31 पला उपर नवमी रहेको छ। श्रवण नक्षत्र 38 घडी 19 पला उपर धनिष्ठा रहेको छ। शुभ योग 51 घडी 1 पला उपर शुक्ल, कौलवकरण 5 घडी 31 उपर तैतिल र अन्तिममा गरकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मकरमा हुनेछन्। मकरका चन्द्रमा दक्षिण र मकर राशिका जातक जन्मनेछन्। आज विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न भाइ साथीसँग नयाँ चिनाजान हुनेछ भने तपाईँको जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्, रोकिएका कामहरू सजिलै बन्नेछन्। स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि उन्नति र प्रगतिको दिन छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा यसले धर्मभेद चन्द भय भन्दछ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्, त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्नेछ। सावधानीका साथ अगाडि बढ्न आज चन्द्रमाको गोचरले भनेको छ। सोचे आँटेका कुराहरूमा तपाईँको दिक्कत आउन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्दा वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर र कष्ट भन्दछ। यात्रा गर्दा बढी सावधान रहनुहोला। यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। अधुरा कामहरू रहन सक्छन्, काममा सावधानी अपनाउनुहोला। तपाईँले सोचे आँटेका कुराहरू आज अधुरा रहेमा तपाईँका लागि कुनै नौलो कुरा हुने छैन। तपाईँको चन्द्रमाको गोचरले आज त्यति राम्रो फल भनेको छैन। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनिस्थिर लाभ भन्दछ। दाम्पत्य जीवनमा प्रेम, सद्भाव, उत्साह, उमङ्ग बढेर जानेछ। प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साझेदारीमा उन्नति र प्रगति हुनुका साथै नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। रुकुएका कामहरू बन्नेछन्। स्वदेश विदेशमा बस्ने सबै व्यक्तिहरूका लागि राम्रो दिन रहेको छ। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। बचतको दर बढ्नेछ। शत्रुहरू सल्लाह पनि सबै निस्तेज हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कन्या सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले कष्ट भन्दछ। विशेषतः शिक्षा, सन्तान र स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि आज त्यति सन्तुष्टिको दिन छैन। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगति सोचे आँटे अनुसार नहुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिवर्ग भन्दछ। विशेष पेसा व्यवसाय स्वदेश विदेशमा रहने सबै व्यक्तिहरूका लागि खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। त्यसैले सावधानीका साथ रहनुहोला। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सचेत रहन जरुरी छ। कन्या राशिको जहाँसम्म वृश्चिक र कन्या तुला राशिका जातकले आज ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनीहरूको उल्लेख सहयोग रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग त्यति जरिलो हुनेछैन। विगतको भन्दा बचतको दर घटेर जानेछ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या होला। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। त्यसैले तपाईँ आज सावधान हुनु जरुरी छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। विदेश स्वदेशमा रहने सबै व्यक्तिहरूका लागि उन्नति र प्रगतिको दिन गएको छ। मकर राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि खर्चिलो दिन छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या हुन सक्छ। सावधान रहनुहोला। नयाँ काम सकभर सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ। प्रशंसा छ। दाजु दिदी र मान्यजनहरूको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर रहनेछ। सोचे काटेका कुराहरू सजिलै पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफाप पूर्ण छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। हस्त नमस्कार, धन्यवाद।